अब हेर्नुहोस्, यो हामी पहाडवासी सबैले गर्व गर्ने कुरा हो। अनि मैले भने म आफूलाई पनि शुभकामना दिन्छु अनि सबै पहाडवासीलाई शुभकामना दिन्छु यसमा। अनि अब यो एउटा हाम्रो लागि एसेट हो पहाडको लागि। मैले भने त हाम्रो इन्जिनियरिङ कलेजहरूमा जो बिटेक गर्ने, एमटेक गर्ने नयाँ टेक्नोलोजिसहरू आएको छ, त्यो यो पहिलोचोटि खोलिएको हो। सिभिल इन्जिनियरहरू थियो हाम्रोमा, तर अब मास्टर्स गर्ने, बिटेक गर्नेहरू चाहिँ थिएन हाम्रोमा। सबै नानीहरू बाहिर जानु पर्थ्यो। अब हाम्रो नानीहरू यहीँ आफ्नै पहाडमा, आफ्नो वेदरमा, आफ्नो ठाउँमा उहाँहरूले पढ्नु पाउँछ र यसको उपलब्धि र अब बेनिफिट चाहिँ हाम्रो पहाडवासीले लिनुपर्छ।
जस्तो रेभेन्यू सेयरिङको के छ कुरा?
अब यसमा रेभेन्यू सेयर तपाईँहरूले अब एक्ज्याक्ट फिगर अहिले भन्नु सक्दैन, रेभेन्यू सेयर पनि छ। तपाईँहरूले गभर्मेन्ट, हामीले रेभेन्यू सेयर चाहिँ बेसी चाहिँ स्टुडेन्टमाथि इन्भेस्ट गर्ने, जो चाहिँ हामीले भन्यो नि 31% हामीले मागेको छौँ र 31% नानीहरू चाहिँ अब हाम्रो जिटिएभित्रको चाहिँ उहाँहरूले एउटा गभर्मेन्टको नोमिनल रेटमा पढ्नु पाउँछ। हामीलाई त्यो हाम्रो मेन रेभेन्यू हाम्रो नानीहरू राम्रोसँगले पढ्नु पाओस्।
र अर्को प्रश्न, अहिले जुन दार्जिलिङ हिल युनिभर्सिटी छ है, र हिल युनिभर्सिटीको जुन अहिले आइटिआई कलेजमा त्यहाँ सञ्चालन भइरहेको छ र हिल युनिभर्सिटी अहिलेसम्म बनि नै सकेको छैन, बिल्डिङ कन्स्ट्रक्सन हुन सकेको छैन, यो के कारण हो?
अब हिल युनिभर्सिटी बाउन्ड्रीहरू त भइरहेको छ, अब उहाँहरूले चाहिँ अरू टेन्डर पनि भइरहेको छ, अलिकति अब कन्ट्र्याक्टरको ढिलाइपना पनि छ भनेर भन्दैछ। त्यसको लागि म अब एडुकेसन डिपार्टमेन्टमा गएर उहाँहरू बस्छ। मेन चाहिँ हाम्रो अब हेर जुनै कुरा पनि मतलब it will take time, समय लाग्छ। हामी पेसेन्सले हामीले काम गर्दै जानुपर्छ। एटलिस्ट यसले युनिभर्सिटी चल्दैछ, गभर्मेन्टले दिएको एडमा हाम्रो सबै कुरो हिल युनिभर्सिटी चल्दैछ। अब हामीले पेसेन्सली गएर रिक्वेस्ट गर्दै कहाँ ढिलाइ हुँदैछ, के हुँदैछ, त्यो चाहिँ काम चाहिँ निरन्तर गर्नुपर्छ।
अनि चाहिँ यो जुन चाहिँ युनिभर्सिटी आज यो स्टार्ट भयो है, यसको क्लासेस र एडमिनिस्ट्रेसन प्रोसेस चाहिँ एडमिसन,
अब यो एडमिसन सुरु भयो, सबै कुरो प्रोसेस भइसकेको छ। अब यो सुरु हुन्छ कलेजै, ओपनिङ भएपछि अब क्लासेसहरू पनि कम्प्लिट भएपछि सुरु हुन्छ कलेजै।
अच्छा, क्लासेस अब।
हेर्नुहोस्, अझै अलिकति ढिलो पो भयो, हामीले एफएलएसएसहरू प्रोसेस गर्दाखेरि अलिक लेट भयो, तर अब कलेज सुरु हुन्छ। Thank you.
31%
भन्नु ब्लेम भन्नुभयो र अझै एडवर्ड भाइले, अब म हुन त कसैलाई त्यस्तो अब ब्लेमिङमा बिलिभ पनि गर्दिनँ, तर अब मान्छेले हुन्छ नि आफूले बोल्दाखेरि कहाँ बोल्दैछु, के बोल्दैछु याद गर्नुपर्छ। अब त्यो दुई दिनमै फेरि पुरानो टेलिग्राफको तपाईँहरूले सायद मिडियामा देख्नुभयो होला, भनेपछि उसले त पहिल्यै किनेको थियो क्या जिटिए प्रपर्टी, बुझ्नु भएन। उसले सन्दकपुर पनि चलाएको थियो रहेछ, मिरिक पनि चलाएको थियो रहेछ, मैले टेलिग्राफमा पढ्नु पाएँ, त्यो पुरानो टेलिग्राफ मैले त्यो सोसियल मिडियामा पढ्नु पाएँ। भनेपछि उसलाई थाहा रहेछ त्यो प्रोसेस त्यति बेला उसले लिएको चिजहरू चाहिँ लिज आउट बुझ्नु भएन। अब आफूले गर्दा चाहिँ साधु, अरूले गर्दा चोर भन्ने एउटा व्यवहार छोड्नुपर्छ यो। अनि मान्नुहोस् तपाईँले अहिले वर्ल्ड उयसमै संसारभरि नै यो प्राइभेटाइज हुँदैछ। अनि इन्डियामै हेर्नुहोस् न, इन्डियामै एयरपोर्टहरू सब लिज आउट हुँदैछ। स्टेटमा हेर्नुहोस् जति पनि होटल्सहरू भयो, बेसी गभर्मेन्टको पहिला चल्दै थियो, सबै लिज आउट हुँदैछ। अनि सरकारले एडमिनिस्ट्रेसन चलाउँछ, होटल होइन, बुझ्नु भएन। अनि हामीले सबै कुरो अनलाइन पोर्टलमा लिज, अनि सबै गर्छौँ हामी लिज आउट, हेर्नुहोस्, बुझ्नु भएन। हाम्रो जिटिएमा सब हामी जे पनि यो अनलाइन टेन्डर भएको हुन्छ, त्यो पहिला कागजपत्र छ है छैन मलाई याद छैन उनीहरूको, तर हाम्रो त प्रपर पोर्टलमा अनलाइन टेन्डर भएको हुन्छ। अब जस्तै त्यो लिज आउटको प्रपर्टीहरू पहिलाको जिटिएको तपाईँहरू रेभेन्यू हेर्नुहुन्छ भने छ सबै कुरोहरू राम्रोहरू, तर रेभेन्यू त आउँदैन। किन आउँदैन भनेर मैले एनालाइज गर्दा कोही बेला अफिसरको मान्छे बस्दो रहेछ, कोही बेला माथिबाट सरकारी मान्छे आएर बस्दो रहेछ, कोही बेला हाम्रै पार्टीको कार्यकर्ताहरू बसेर बस्दो रहेछ, उहाँहरूले चिया खाएको पैसा पनि दिँदैन रहेछ, कोही बेला को आउँदो रहेछ, कोही बेला साथी आउँदो रहेछ, कोही बेला भाइ आउँदो रहेछ। अनि स्टाफहरूले पनि बिचराले के भन्नु सक्दैन। हेर्नुहोस्, सरकारको हो नि त त्यो। अब सो हामीले त्यहाँबाट आफूले स्टाफलाई पेमेन्ट गरेको रेभेन्यू पनि पाउनु सक्दैन, तर हामीले लिज आउट गऱ्यो भने त्यो प्रपर्टी हामीले पैसा खर्च गर्नु परेन नि, त्यो प्रपर्टी पनि दार्जिलिङमा बस्छ अनि राम्रो बनिन्छ, बुझ्नुभयो नि। अब यो म आफै ओपनिङ गर्छु त्यो प्रपर्टीहरू गएर हेर्नुहोस्, म देखाइदिन्छु त्यो कस्तो बनिन्छ भनेर। अनि त्यहाँको रेभेन्यू पनि उनीहरूले हामीले जिटिएले पाउँछ नि, हामी त्यो राम्रो ठाउँमा युटिलाइज गर्नु सक्छ। तर
सबै लिज दिएर जिटिएले चाहिँ के गर्छ? जिटिएफएले चाहिँ
रेभेन्यू जिटिएले त सरकार चलाउँछ नि, जिटिए गभर्मेन्टले होटल चलाउँछ, गभर्मेन्टले चिया बेच्छ, लु भन्नुहोस् त। त्यो त यस्तो त जिटिएको प्रपर्टी चाहिँ हामीलाई रेभेन्यू आउँछ नि, अनि त्यो रेभेन्यूले हाम्रो अरू राम्रो काम गर्नु सक्छौँ नि। अहिले हेर हामीले राख्यौँ अरे, राखेर त्यो चल्नु पनि सकेको छैन, अनि गभर्मेन्टले चलाउनु पनि सक्दैन। गभर्मेन्ट हामी मात्रै होइन नि त, तपाईँ सेन्ट्रल गभर्मेन्टले तपाईँहरूलाई याद छ होला नि त, एयरपोर्टहरू सबै लिज आउट गरेको, ट्रेनको क्याटरिङहरू लिज आउट छ कि छैन अहिले? लु भन्नु, अहिले जति पनि ट्रेनमा क्याटरिङहरू जो जो गर्दै थियो गभर्मेन्टले सबै लिज आउट छ कि छैन? स्टेटको तपाईँहरू जति पनि हेर्नुहोस् प्रपर्टिजहरू उनीहरूले लिज आउट भएर पिपिपी मोडमा बनिएको छ बनिएको छैन, बुझ्नु भएन। यो त अब मैले भने जसले भन्यो नि भाइ, जसले भन्यो उसले लिज आउट लेख्थ्यो कि लेख्थेन तपाईँहरूले भन्नुहोस् त। उसले सन्दकपुरमा गएर लिज आउट लेख्थेँ कि लेख्थेन? मिरिकको रेस्टुरेन्ट्सहरू लिज आउट लेख्थेँ कि लेख्थेन डिजेसीको टाइममा? अब त्यति बेला त्यो सिस्टम रहेछ भन्नुहोस् त। अहिले त अब कहाँ पुगिसक्यो यो टेक्नोलोजी, र अहिले त्यो प्रपर्टीहरू अझै राम्रो बनिन्छ हेर्नुहोस्, अझै राम्रो रूपमा हामी दार्जिलिङमा त्यो प्रपर्टिजहरू दिन्छौँ। हामी हाम्रो जहाँबाट पनि त्यो प्रपर्टी दार्जिलिङमा बस्नुपर्छ अनि चल्नुपर्छ हेर्नुहोस्। अनि हाम्रो पैसा इन्भेस्टमेन्ट नगर्नु, प्राइभेट पार्टीले इन्भेस्टमेन्ट गरेर हामीले अहिले जिटिएले कमाउनु भन्दा पनि राम्रो रेभेन्यू हामीले पाउँछौँ। अनि हामीले सुटुक सुटुक दिएको पनि होइन, टोटल अनलाइन पोर्टलमा गभर्मेन्टको नर्म्स अनुसार हामीले टेन्डर गरेको हुन्छौँ। अनि हामी यस्तो लिज आउट धेरै गर्दछौँ। अनि हामी लिज आउट गर्दा पनि हामीले सभामा पारित गर्छौँ, सभामा हाम्रो मेजोरिटी छ नि त, मेजोरिटीले पास गऱ्यो भने भइहाल्छ हामीलाई। हेर्नुहोस्, यो त डेमोक्रेसी हो नि त, जहाँ पनि त्यही हुन्छ, मेजोरिटीले पास। त इलेक्सन लडेर एउटा पोलिटिकल पार्टीले जित र हारको लागि किन लडाइँ गर्छ भन्नुहोस् त, मेजोरिटीको लागि हो नि त। र हाउसले पारित गरे भने हामीलाई अरू केही पनि चाहिँदैन हेर्नुहोस्। अनि हाम्रो हाउस हामी सफिसियन्ट छौँ अहिले, र हामीले हाउसले पास गऱ्यो भने हामी काम गर्छौँ, अनि हाम्रो हाउसले पास गऱ्यो भने हामी जे पनि काम गर्नु सक्छौँ र हामी पहाडको लागि राम्रो काम गर्छौँ। Thank you.
अनि एउटा प्रश्न म ढिलो भयो कि आज
लिज पिरियड एकदमै लामो भयो भन्ने पनि छ नि भनाइ।
लिज पिरियड राम्रो लामो किन हुन्छ भने इन्भेस्टर्सहरूले इन्भेस्ट गरेपछि उनीहरूलाई लामो सेक्युरिटी चाहिन्छ नि त उहाँहरूलाई। अब त्यत्रो पैसा हालेपछि उनीहरूले धेरै पैसा हालेपछि त उनीहरूलाई त इन रिटर्न्स पनि चाहिन्छ नि त। हामीलाई लामो छोटो छैन, हामीले जिटिएकोले कति अर्नर पाउँछौँ, रेभेन्यू पाउँछौँ, त्यो that is more important. अब जिटिए लामो छोटो होइन, हामीले गभर्मेन्टको जे सिस्टम छ त्यो सिस्टममा गरेको नि।
जिटिएको आज राम्रो पक्ष के लाग्यो भने तपाईँ रेभेन्यू मेडो
लोकल्सलाई कतिको प्रायोरिटी?
मैले भने जो पहिला अनलाइन टेन्डरमा लोकल इन्भेस्टर्सहरू पस्छ, बुझ्नुभयो, जति छ नि जति अनलाइन टेन्डरमा पहिला हामी लोकललाई प्रायोरिटी दिन्छौँ, लोकलले सकेन भने बाहिरको ल्याएर गर्छ। ठुल्ठुलो प्रोजेक्टहरू सक्दैन होला, त सक्यो भने तपाईँहरू हेर्दै जानुहोस्, म्याक्सिमम् लोकलले गर्दै गरेको हुन्छ। फ्युचरमा खोलिन्छ, ओपनिङ हुन्छ, कसले पाउँछ तपाईँहरू अहिले पनि खोज्दा हुन्छ, म्याक्सिमम् लोकलै हुन्छ। लोकलले सक्छ भने किन हाम्रो लोकल इन्भेस्टर्सहरू why not किन बाहिरकोलाई दिने?
एउटै प्रश्न, तपाईँहरूलाई यो कलेजमा एउटा राम्रो एचिभमेन्ट हामीलाई के लाग्यो भने 31% चाहिँ free as good as free हुने, तपाईँहरूलाई रेभेन्यू सेयरको अफर पनि आएको हो, तर तपाईँहरूले चाहिँ फ्री स्टुडेन्ट्सहरूलाई पढाउँछु भनेर माग्नुभयो भने चाहिँ बिग एचिभमेन्ट लाग्यो कि त्यसलाई।
बट हाम्रो रेभेन्यू नै हेर्नुहोस्, गभर्मेन्टको रेभेन्यू के हुन्छ भने हाम्रो लोकलले इम्पोर्टेन्ट पाओस्, बुझ्नुभयो। हामीलाई यहाँबाट उनीहरूले रेभेन्यू सेयर दिनेवाला थियो, तर हामीले रेभेन्यू सेयर उनीहरूसँग कहाँ नेगोसिएसन गऱ्यो भने हाम्रो स्टुडेन्टले फ्री पढ्नुपर्छ, हामीलाई पैसा चाहिँदैन, हाम्रो नानीहरूले यहाँनिर एडुकेसनमा फ्री कोटा पाउनुपर्छ भने हामी उहाँसँग नेगोसिएसन, हाम्रो रेभेन्यू हाम्रो नानीहरू हो। Thank you.